भन्दाखेरि मकैमा हामी के छ भने आत्मनिर्भर उत्पादन भएको चिज त विश्व बजारमा जहाँ पनि बिक्री हुन्छ, अलैँची पनि बिक्री भइरहेछ अहिले। त्यसो भएकोले गर्दाखेरि हाम्रो ध्यान चाहिँ त्यतापट्टि यो सामाजिक रूपान्तरण, यो आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको लागि चाहिँ आज हाम्रो पार्टीले, हाम्रा पार्टी विचार राख्ने के छ भन्दाखेरि वैज्ञानिक विचार राख्ने, वैज्ञानिक समाजवादका विचार राख्ने, मार्क्सवादी विचार राख्ने, मार्क्सवादी दर्शनका के छ भने जनताको बहुदलीय जनवाद विचार राख्नेहरूले यसरी नै यो समाजलाई रूपान्तरण गर्नुपर्छ। र अब हामी यहाँ धेरै थोरै भइयो भन्ने विषयमा चाहिँ म के छ भने थोरै मान्छेले पनि धेरै कुराहरू गर्न सक्छ, धेरै कामहरू गर्न सक्छ। र आगामी दिनमा हामीले त्यो विचारलाई चाहिँ हामीले परिपक्वता लानुपर्छ। हामी धेरै जडसूत्रवादी विचारहरू बोकेर पनि अब काम छैन, देखिसकियो। धेरै पुरानो के छ भन्दाखेरि कुराहरू तपाईँको के छ भन्दाखेरि बोकेर पनि काम छैन। अहिलेको युग सुहाउँदो, अहिलेको समय सापेक्ष हामीले कसरी विकास गर्ने, कसरी के छ भने हामी समृद्धितिर जाने, हामी कसरी सुखी हुने, हामीले कसरी अरू जनतालाई सुखी दिने। पिर मार्कामा परेको अघि यहाँ जातीय कुरा पनि उठ्यो, मलाई यो जातीय कुरा पनि गर्न मन लागेको छ। हामी जातीय जातीय कुराहरू भन्छौँ, तर के छ भने समावेशी कुराहरूलाई हामीले ध्यान दिन सकेका छैनौँ। कमिटीहरू हरेक बन्छन्, त्यस समावेशी उभिएका छन् कि छैन हामीले ध्यान दिनुपर्छ। जनजाति परेका छन् कि छैन, दलित परेका छन्, मधेसी परेका छन् कि छैन, त्यो कुरा धेरै नै ध्यान दिनुपर्छ। हिजो यो त हामीलाई त संविधानले दिएका कुराहरू हुन् नि। हामी यी दिएका कानुनले दिएका कुराहरू त व्यवहारिक रूपमा हामी रूपान्तरण गर्न सकिरहेका छैनौँ भने हामीले यो खालको परिवर्तनको लागि धेरै नै हामीले गम्भीर भएर सोच्नुपर्छ। म धेरै लामो कुरा यहाँ गर्न चाहन्न। यहाँ हाम्रा विद्वान मित्रहरू हुनुहुन्छ भन्दै मेरो यो शुभकामना, यो सम्पूर्णलाई फेरि यो आउँदै गरेका सबै पर्वहरूको एकमुष्ट शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
साली गोजीमा बोकेर जाने, कहाँ सङ्गठन बन्दैछ ट्याक्क घुसाइदिने, साडुदाई बोकेर जाने। अब यो संस्कृति छोडौँ, नयाँ संस्कृति बनाऊ, योग्यलाई जिम्मेवारी दिउँ, युवालाई जिम्मेवारी दिउँ। म जहिले पनि बालेन शाहको कुरा गर्छु, नेकपा एमालेसँग नजिक छु, बालेन शाहको कुरा गर्छु। उसको राजनीति गर्ने, नेतृत्व गर्ने शैली ठिक छ, यस्ता बालेनहरू नेकपा एमालेमा जन्माउँ, यो संस्कृतिको विकास गरौँ। मेरो एउटा यो चाहिँ सङ्गठनलाई शुभकामना। सबै हामीलाई यस्तै खालको कल्चर बनाऊँ, सांस्कृतिक रूपान्तरण यसरी गरौँ। अर्को कुरा, हामी सांस्कृतिक रूपान्तरणको कुरा गर्छौँ। अब के गरौँ, बच्चा जन्म्यो, हामीले ब्रोइलरलाई चारो हाले जस्तो यहाँ चारो हालेर पढाउँछौँ अनि बेचिदिन्छौँ विदेशतिर। अब बेच्ने प्रवृत्ति सुधार गरौँ, अर्को संस्कृति होइन निर्माण गरौँ। यो कल्चर भइसकेको छ। छोरो बढाउने पढाउने अनि विदेश उडाउने। अब दोस्रो पुस्तादेखि उसले नेपाली भनेको को चिन्दैन, काका को चिन्दैन। अब उसका आफन्त लाइन भोलि आएर बिहे गरिदिन्छ, भोलि आएर चेलीबेटी बिहे गर्छ, दाजुभाइसँग बिहे गर्छन् दुई पुस्ता पछाडि। यो संस्कृति बन्दैछ, यसलाई बन्द गरौँ। अर्को कुरो, विदेशीले हामीलाई रूपान्तरण गरेको छ, आर्थिक रूपान्तरण गरेको छ, प्राविधिक रूपान्तरण गरेको छ, यो सँगसँगै हामीसँग सांस्कृतिक रूपान्तरण गरेको छ। उसले हामीलाई खाजामा चाउचाउ खान सिकाएको छ। यो संस्कृति छोडौँ, सेलरोटी खाउँ, संस्कृति यसरी सुधार गरौँ। यो मैले शुभकामना दिएँ। र त्यसै गरी अर्को एउटा विषय भन्न चाहन्छु। जस्तो अहिले भर्खरै पनि म 80 केजीको मान्छे, यहाँ पिङ तयार हुँदैछ, त्यो पिङको टुप्पोमा चढेर आएको, लड्या भए सायद घाइते हुन्थ्यो होला। तर त्यो म चढ्दिनँ, फेरि पिङ खेल्दिनँ, म मचाउन पनि आउँदैन। मैले त्यो संस्कृतिकै नाममा पिङ बनाउने काममा हरेक वर्ष यहाँ सहभागी हुन्छु। सांस्कृतिक रूपान्तरण गर्ने क्रममा मौलिक र हाम्रा आफ्ना कुराहरू चाहिँ नछोडौँ। मौलिक कुराहरू हामी छोड्दै गइसकेका छौँ। हाम्रो संस्कृति हामीले छोडेर गयो भने हाम्रो आफ्नोपना सकियो, हामी अर्कै भयो, विदेशी भयो। त्यसकारण यिनै कुराहरू, जस्तो अब मेरा चाहिँ केही कुराहरू, मैले सबै कुरा त सक्दिनँ। जस्तो म कपडा त सकिन्न होला, जुत्ता चाहिँ म नेपालमै बनेको नेपालकै ब्रान्डको लगाउँछु, गोल्ड स्टार खान्छु प्रायः, गोल्ड स्टारको राम्रै जुत्ताहरू पनि पाइन्छ। त्यसै गरी मैले अब यहाँ अहिले के भएको छ, जन्मोत्सव मनाउने त हाम्रो परम्परादेखि चलेको चिज हो नि त, पूजा लाउने, स्वस्ति शान्ति गर्ने, सेलरोटी होइन पकाउने, बाँड्ने। तर आज हामी के गर्दैछौँ, केक काट्दैछौँ। 70 वर्ष, 80 वर्ष, 90 वर्षको मान्छेको चाहिँ के गरिन्छ त भन्दाखेरि जन्मोत्सव गरिन्छ नि, केक काटिन्छ, ह्याप्पी बर्थडे चाहिँ भनेर विदेशी भाषा बोलिन्छ। कहाँ भयो त यो? त यही गर्न खोजेको त सांस्कृतिक रूपान्तरण। यी गलत रूपान्तरणहरू नगरौँ, आफ्ना मौलिक संस्कृतिहरू जोगाएर राम्रा पक्षहरू अनुसरण गर्दै नयाँ संस्कृति बनाऊ, पार्टीभित्र गुटबन्दी नगर्ने संस्कृति बनाऊ, पार्टीभित्र नातावाद।
चाहिँ हाबी हुन नदिने संस्कृति बनाऊँ। यो शुभकामना दिँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्ते।
राजनीतिक सशक्तिकरणहरू के के हुन् र सांस्कृतिक रूपान्तरण सँगसँगै नेपाललाई रूपान्तरित गर्ने विषयहरू के के हुन् र हामी त यो पार्टी, म यो पार्टी, तो यो पार्टी नभनिकन हाम्रो दुनियाँ बदल्नु छ भने हामीबाट बदलिने कि नबदलिने? आज हाम्रो देशका सम्पूर्ण नेतृत्वहरू, सबै पार्टीका रहेका नेतृत्वहरूको सांस्कृतिक रूपान्तरण हुने कि नहुने, पहिलो बहस यहाँ गर्नुपर्छ। आजको बहस मलाई लाग्छ यसमा हुनुपर्छ भन्ने लाग्छ। हामीले मान्दै गरेका धर्म संस्कृति, मैले मान्दै गरेको धर्म संस्कृति, उहाँले मान्दै गरेको धर्म संस्कृतिमा विभेद नहोस् र मैले अँगालेका संस्कृतिले उहाँलाई अन्याय हुन्छ भने त्यसलाई सच्याउने प्रयत्नमा जाउँ न हामी। यो चाहिँ हाम्रो संस्कृति हो। हामी बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक, बहुनैतिक र हामी सांस्कृतिक चरित्रमा उभिने हो भने सबै धर्म संस्कृति र संस्कारको सम्मान गर्न सिक्छौँ कि सिक्दैनौँ? पहिलो यो। र हामीले राजनीति संस्कारको पनि सम्मान गर्न सिक्नुपर्छ। म फरक विचारमा भए भन्दैमा मैले उठाएको आवाज ठिक छैन कि छैन, त्यो माथि बहस हुने कि नहुने? यदि हामी आज 21औँ शताब्दीका मानव हौँ, हामी राजनीतिक चेतक हौँ भने हामी 22औँ शताब्दीलाई हेर्ने कि नहेर्ने? भोलिको राजनीतिक नेतृत्वको निर्धारण गर्ने तपाईँ हामी नै होइनौँ। यदि तपाईँ हामी नै कुशल नेतृत्व निर्धारण गर्ने हो भने हामीले हाम्रा नेतृत्वहरूमा विचलनमा गएका राजनीतिक संस्कारहरूलाई त्याग्दै उच्च शिक्षा सहित उच्च संस्कृतिको विकास गरौँ र उत्पादनमूलक संस्कृतिको जग हासिल गरौँ। यति भन्दै तपाईँहरूको समय लिएकोमा क्षमा चाहन्छु।
पाएँ मैले धेरै अभिव्यक्तिहरू सुन्न पाइनँ, मलाई घाटा लाग्यो। तथापि मैले धेरै कुराहरू चाहिँ रमेश धितालजीले भन्नुभएको कुरालाई चाहिँ मैले जोड्न चाहेँ। यो सांस्कृतिक रूपान्तरण एउटा पक्ष, सांस्कृतिक विचलन, यहाँ त विचलनमा उलाएको छ। त्यो विचलनलाई नियन्त्रण गरेपछि अनि रूपान्तरण। सबैभन्दा ठुलो रोग अहिले अघि वेदराजीले भने जस्तै यो पार्टी त्यो पार्टी यताउता केही कुरा नगरौँ, सबैतिर मौलाएको भनेको सांस्कृतिक विचलन चाहिँ हो। त्यो विचलन ठिक ठाउँमा आउने बित्तिकै हामी रूपान्तरणको सही ठाउँमा उभिनेछौँ। धेरै विज्ञ अग्रजहरू यहाँ हुनुहुन्छ, डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, यहाँहरूले डोर्याउने हो, हामी पछि लागेर त्यसको अनुसरण गर्ने हो। त्यो किसिमको चाहिँ नि एउटा माहौल यहाँहरूले चाहिँ नि बनाउनुपर्छ। त्यसमा हाम्रो जतिखेर पनि साथ रहनेछ। आउँदै गरेका यी 2081 सालका सम्पूर्ण पर्वहरूको अवसरमा यहाँहरू सबैलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा शब्द यहीँ विराम गर्न अनुरोध चाहन्छु।
मेरो यति यति कारणले गर्दा म अलिक ढिलो भयो है, त्यति भनेर भन्यो भने त्यो पहिलो रूपान्तरण हो। जिम्मेवारी लिनु पर्यो, वहन गर्नु, अर्कालाई मात्रै दोष थुपरेर आफू चोखो हुँदैन भन्ने पहिलो कुरा हो। र अब सांस्कृतिक रूपान्तरणको सम्बन्धमा म यहाँ सरहरू जस्तो प्राध्यापक डाक्टर सरहरूको छेउमा मैले धेरै कुरा नगरौँ। जस्तो कि बर्थडे मनाउँदा केक काटेर हामी त बत्ती बालेर अष्टचिरञ्जीवी के नौग्रहको शान्ति होस् भनेर त्यसरी गर्थ्यौँ। अहिले अब केक काटेर चाहिँ दुनियाँ मान्छे बोलाएर बत्ती निभाएर गर्ने चलन आएको छ। अब के अरे तिज भनौँ भने महिनौ दिन अगाडिदेखि चन्दा उठाएर होटेल होटेलमा गएर चाहिँ पुरै मातेर झलाङ र झुलुङ गरेर त्यस्तो आएको छ होइन। अब दसैँ भनौँ भने त्यस्तै अब त्यस्तै खर्चिलो भड्किलो आइरहेको छ। उत्पादन छैन, उपभोग मात्रै छ। देशको नेताहरूलाई हेऱ्यो भनेदेखि अब विरक्त लाग्दो छ। पार्टी हेऱ्यो भने गुट र उपगुटले चलेको छ। त्यसले गर्दा धेरै कुरा मैले भनिरहनु भन्दा पनि आजका वक्ता हाम्रा विद्वान वक्ता हाम्रो सरहरूबाट नै सुन्नु पर्छ भन्ने मेरो भनाइराख्दै आजको यो शुभकामना के अरे मन्तव्यमा चाहिँ दसैँ, तिहार, छैठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडबाडको एकमुष्ट यहाँहरूमा सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना गर्दै शुभकामना भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र पत्रुकी ज्येष्ठ नागरिक समाजको तर्फबाट स्वागत पनि गर्न चाहन्छु। म भर्खरै जोडिएको, नजिकै जोडिएको यो जनजागरण पुस्तकालय छ, त्यही पुस्तकालयमा एउटा कार्यक्रम थियो हाम्रो आज साहित्यिक कार्यक्रम। हरेक महिनाको तेस्रो शनिबार त्यो साहित्यिक कार्यक्रम हुन्छ। त्यो साहित्यिक कार्यक्रममा यहाँहरू साहित्य क्षेत्रमा चासो दिने या नदिने र इच्छा हुने व्यक्तिहरू पनि उक्त कार्यक्रममा उपस्थिति भइदिनुको लागि मैले सधैँका लागि निम्तो पनि मैले गरेँ। हरेक महिनाको तेस्रो शनिबार त्यही कार्यक्रममा हामी थियौँ र वीरेन्द्र सरलाई म आफैले त्यहाँ बस्छु भनेर रोकेँ पनि।
म चाहिँ अघि बिहान मात्रै बजारतिर आउँदै थिएँ, आउँदा आउँदै मलाई हाम्रो गायत्री भाइले, सर दाजु चिठी त मेरो गोजीमै छ, आज भरे हाम्रो उसमा कार्यक्रम छ ज्येष्ठ नागरिकमा, त्यहाँ उपस्थिति हुनुपर्छ है भनेर त्यो वचन ती शब्द सारहरूलाई सुनेर निम्तो सम्झेर पनि आएको। चिठी जहाँ भए पनि सुनेर आउने हाम्रो चलन छ, सुनेर आयौँ, त्यो एकदम राम्रो कुरो छ। सबैभन्दा पहिले त सांस्कृतिक रूपान्तरण एक विवेचना कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम छ। सांस्कृतिक रूपान्तरण एक विवेचना, सांस्कृतिक रूपान्तरण अघि नै केही साथीले भन्नु पनि भयो, सबैभन्दा पहिले आफ्नो आत्मालाई रूपान्तरण गर्न सक्नु पर्यो। बाटोमा झाडु लिएर कुचो लिएर सरसफाइ गर्न हिँड्ने होइन, आफ्नो मनलाई सरसफाइ गर्न सक्नु पर्यो। हामी यी विविध क्षेत्रबाट आएका छौँ, मनलाई सफा कतिको गरेका छौँ? हामीले लेखेका सामाजिक सञ्जालका स्ट्याटसहरू मलाई झलझली यी अनुहारहरू देख्दा अनि इटहरीको साँच्चै समाजसेवा गर्छु, इटहरीको साहित्य क्षेत्रलाई म अगाडि बढाउँछु, सांस्कृतिक रूपान्तरण गर्छु भन्ने महानुभावहरूले लेखेको स्ट्याटसहरू अहिले जिउँदैछन्, सबैले आफ्ना आफ्ना मोबाइलमा राखेको छ। आफ्नो रूपान्तरण काम गरेर व्यवहार गरेर देखाउनु पर्यो। रूपान्तरण व्यवहारमा टोटफुट गुट र समूह बनाएर पार्टीगत हिसाब किताबले गएर सांस्कृतिक रूपान्तरण हुन्छ जस्तो लाग्दैन। म अस्ति गएको वैशाखदेखि अस्ट्रेलिया बसेँ। अस्ट्रेलियामा म भर्खर आज 3 दिन 4 दिन मात्रै भयो आएको। मैले के देखेँ भने त्यो सामाजिक रूपान्तरणको लागि सबैभन्दा पहिलो कुरो शिक्षा हो। हामीले हाम्रो मुलुकमा दिइरहेको शिक्षा प्रणाली कस्तो छ? नेपाल सरकार त्यो राजाको गुणगान गाएको होइन, त्यति बेलाको समयमा 100 पूर्णाङ्कको अङ्ग्रेजी विषय सरकारी स्कुलमा राखेर पढाएको त्यो विश्वको कुनै पनि कुनामा गएर बाँच्नको लागि नेपालीहरूको लागि त्यो काफी रहेछ। म त कुनै अङ्ग्रेजी बोल्न जान्दिनँ, यहाँ अङ्ग्रेजी धेरै बोल्ने साथीहरू हुनुहुन्छ। त्यो 100 पूर्णाङ्कको नेपाली पढेर गएको मान्छे जुनसुकै सामान जुनसुकै ठाउँमा गएर किनेर लिएर आउन सकिँदो रहेछ, बोल्न जान्न सकिँदो रहेछ त्यहाँ विदेशमा। म त त्यहाँ अङ्ग्रेजी बोल्न जान्दिनँ जस्तो लाग्थ्यो क्या मलाई, म सामाजिक समूहको टिचर हुँ, म त जान्दिनँ जस्तो लाग्थ्यो। तर सबै खाले मान्छे एकै खालका भइसकेपछि आफै त्यो बोल्न जानिँदो रहेछ। त्यसले त्यो 100 पूर्णाङ्कको चाहिँ के त भन्दाखेरि विषयको पाठ्यक्रम चाहिँ ज्यादै राम्रो रहेछ। अहिले हाम्रा विद्यालयमा हामी ककसका छोराछोरी नाति नातिना अङ्ग्रेजी मिडियमको स्कुलमा हालेका छौँ, हामी मम गरौँ त हाम्रो सांस्कृतिक विचलन त त्यहाँबाट बिग्रेर गइरहेको छ। त्यो सांस्कृतिक विचलनलाई साँच्चै जोगाउने हो भने हामीले यी अहिलेका अङ्ग्रेजी विषयका पाठ्यक्रमहरूमा अलिकति परिवर्तन ल्याउनुपर्छ, नेपाली विषयहरू अनिवार्य गराउनुपर्छ। त्यो नेपाली विषयहरू अनिवार्य गराइयो भने हाम्रा छोरा नाति पनातिहरूमा त्यो सांस्कृतिक विचलन पनि आउँदैन। नेपाल सरकारले एउटा चाहिँ के त भन्दाखेरि स्कलरसिप पायो अरे मेरा छोराले, अमेरिका पढ्न गएको छ मेरो छोरो, मेरी बुहारी अमेरिका छे, मेरो भाइ अमेरिका छ, त्यो बेलेदेखि हामी त्यो छात्रवृत्ति पाएर गएकोमा ठुलो गर्व गर्दा रहेछौँ। त्यो हाम्रो नानी त त्यहाँको दास हुँदो रहेछ, किनभने उसले त्यहाँ जाने बित्तिकै जुन देशमा गयो त्यही देशको गुणगान गायो, त्यहीँको रासन पानी खायो, त्यहीँको राज्य सांस्कृतिक धार्मिक चलन परम्परा अनुसार ऊ चल्यो। आफ्नो मुलुकको संस्कृति दसैँ तिहार चाडपर्व बिर्स्यो उसले। 10 वर्ष आउँदैन तपाईँको छोराछोरी के को कुन भगवान्को नाम के हो थाहा छैन। नेपालीहरूका 33 कोटी देवता छन्, अब त्यहाँका देवतै छँदै छैनन् त्यहाँ। नेपालमा जति बेला चाहिँ नेपालमा मठ मन्दिरहरू बने, राजा महाराजाले पशुपतिनाथको मन्दिर, भक्तपुरको 55 झ्याले दरबार, विभिन्न मठ मन्दिरहरू बनाए, त्यति बेला अमेरिकामा उद्योग धन्दा र कल कारखाना खुलेछ, अस्ट्रेलियामा उद्योग धन्दा र कल कारखाना खुलेछ, त्यहाँका मान्छेहरूको आर्थिक स्तर ज्यादै माथि छ। हाम्रा मान्छेहरू अब तिज आयो है भने पर्व मनाउन एक महिनादेखि अघि नै भनिहाल्नु पछि लागेका छौँ। दसैँ आयो भने अस्तिदेखि हामी खर्चवर्च ऋण काटेर लुगाफाटो किन्न थालिसकेका छौँ। अब हामी अहिले सांस्कृतिक संरक्षणका लागि अहिले बाजाहरू बजाउने विभिन्न कार्यक्रमहरू नगरपालिकाले लिएर आएर गएको देखिरखिन्छ, त्यो संरक्षण हो। तर हाम्रो स्तर चाहिँ अगाडि बढाउनुको लागि सबैभन्दा पहिले हामीले हाम्रा छोराछोरीहरू कुन मिडियममा कहाँ पढाउँदैछौँ, हाम्रा नाति नातिनीहरू कुन मिडियममा कहाँ पढाउँदैछौँ, त्यो कुरो विचार गरेनौँ भने अबको 10 देखि 15 वर्ष पछाडि यो सांस्कृतिक रूपान्तरण यहाँ भेला भएका मान्छेमा मात्रै सीमित रहन्छ, बाहिर जाँदैन। किनभने हाम्रा छोराछोरी नेपालीमा बोल्नै जान्दैन, सबै अङ्ग्रेजीमा बोल्ने भइसक्यो। नेपालका अङ्ग्रेजी स्कुल अङ्ग्रेजी भाषामा त न अङ्ग्रेजी बोल्छन् न नेपाली बोल्छन्, बिच के छ हाँसको हिँडाइ जस्तो भइसकेको छ, एकदम जान्ने भइदिइहाल्छ। स्कलरसिप पाएर गएको मान्छे त त्यो देशको दास भयो भने अब सामान्य मान्छे त तपाईँ के गर्छ, झन् महान दास बन्छ, किनभने त्यहाँ अघि पछि नलाइकन हुँदै हुँदैन।
त्यहाँ सिडिओका छोराछोरी, डिएसपीका छोराछोरीहरू गएर बसेका छन्, होटल पसलमा भाँडा माझेर बसेका छन्। एक दुईवटा चाहिँ सिडिओसँग भेट भएर कुरा गरेको बडा गर्व गर्नुहुन्थ्यो। तपाईँसँग भेट्न आउँदा त 3जना सुरक्षाकर्मीसँग आदेश मागेर भेट्नु पर्थ्यो, सिडिओ साहब यहाँ के छ हाल खबर भनेको, ऊ छोरो ऊ त्यहाँ होटलमा भाँडा माझ्दैछ भन्छन् सिडिओ साहब। हालत यो छ, त्यहाँ गइसकेपछि त्यसरी बस्नु परेको छ। र रूपान्तरण गर्नको लागि पहिले हाम्रा घर परिवारभित्रै के जान चाहिँ अर्कातिर जाने कार्यक्रम चाहिँ रूपान्तरण गर्ने हुन्छ? हुन सक्दैन। हामी जान अर्को बाटो जाँदैछौँ अनि भाषा मात्रै रूपान्तरणका गर्दैछौँ। जज साहबका छोराछोरी नाति नातिना कहाँ छन्? मेरा छोराछोरी नाति नातिना कहाँ छन्? केही स्तर छ, त्यहाँबाट हामीले सामाजिक संरक्षण गर्नु पर्यो। हाम्रा मठ मन्दिरहरू, हाम्रा भाषा र साहित्यका कुराहरू अनि मात्रै हुन्छन्। हामी जतिसुकै साहित्यिक कार्यक्रम गरौँ, अहिले त्यहाँ साहित्यिक कार्यक्रम बढाएको, जतिसुकै गीत कविता कहानी भने पनि अब जाने ठाउँ चाहिँ त्यही बनाउने हो भने हाम्रो मुलुकमा यो सांस्कृतिक रूपान्तरण हुँदैन जस्तो लाग्छ। त्यसो भएको हुनाले पहिले शिक्षाबाट सांस्कृतिक रूपान्तरण अगाडि बढाउँ। विशेष गरेर डाक्टर साहबहरूको भूमिका राम्रो रहन्छ। हामी त केटाकेटी साना अघि पछि लागेर हिँड्ने, बोलाउँदाखेरि आउने हौँ। गायत्री भाइले सर भन्नुभयो, म आइहालेँ अघि नै। यसरी आउने मान्छेलाई कम्तीमा राम्रो दिनुहोस् भन्ने कुरा राख्दै म बिदा लिन्छु।
अनि धेरै पढ्छन्, राम्रो पढ्छन्, सर्टिफिकेट राम्रो हुन्छ, त्यसपछि विदेश जान्छन्, विदेश गइसकेपछि विदेशै बस्छन् है। अनि तपाईँ बुवा आमा यहाँ ज्येष्ठ नागरिक भएर बस्नुहुन्छ, नेपाल ज्येष्ठ नागरिक हुन्छ, न संस्कार तपाईँहरू बाबुआमालाई पाल्ने संस्कारको विकास हुन्छ न केही हुन्छ, त्यो हुँदैन। हाम्रो पाठशालामा पठाउनुहोस् त भन्नुभयो उहाँहरूले। अब राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यो पाठशाला खोल्ने कि नखोल्ने, हाम्रो संस्कृतिको संरक्षण हुने पाठशाला खोल्ने कि नखोल्ने, त्यहाँसम्म पुग्नुपर्छ। सबै राजनीतिक पार्टीका नेतृत्वहरू हुनुहुन्छ जस्तो लागेको छ मलाई। अनि अर्को कुरा, हाम्रो प्रदेश कमिटी सदस्य भन्नुभयो क्यार, उहाँले भन्नुभयो विदेश जाने परम्परा भइसकेको छ भनेर। रोक्ने का चाहिँ उपायहरू आउनु पऱ्यो नि त। अहिले पनि दसैँको मुखमा रुँदै अभिभावकहरू रुँदै विदेश पठाएका छन्। आज पनि 2000 जति कति मान्छेहरू विदेश गए, यो दसैँको मुखमा सुखले गएका हुन्छ, योग्यता अनुसारको काम छैन, देशमा उद्योग धन्दाहरू छैनन्, अनि कहाँबाट चाहिँ मान्छे नेपालभित्र बस्छ त? बाहिर त जान्छ। भैरव सरले भनिसक्नु, मेरा दुईवटा छोरा, म पनि टिचर भएको हुनाले स्कुल पढाएँ, सरकारी स्कुलै पढाएँ, बोर्डिङ पढाइनँ, तथापि अलिकति पढ्ने वातावरण बनाइदिएँ। अमेरिकामा गयो, पिएचडी गर्नु पऱ्यो बुवा भनेर अमेरिकामा गयो, पिएचडी गर्यो, सक्यो। अब त त्यहीँ पो 30 वर्ष बस्ने रे, 30 वर्षको चाहिँ उसले के दिने, के अरे उसमा लोन दिने, पेस्कीमा लोन दिने, के अरे चाहिँ ऊ तिर्दै जाँदाखेरि हुने। 30 वर्षमा मेरी नातिनी 8 वर्षकी छ, त्यो 38 वर्षकी हुन्छ, त्यो फर्केर आउँछ र यहाँ मेरो सहयोग गर्नलाई। मलाई त्यहाँबाट पठाएको डलरले शान्ति हुन्छ र त्यो संस्कार विकास हुन्छ र? हुँदैन नि। दुईवटा छोराबुहारी 5जना अहिले मेरो अमेरिकामा छ। माइलो छोरा बस्यो कोशी चाहिँ कलेजमा पढायो 8 वर्षसम्म, नेपालभित्र बस्ने वातावरण बनेन बुवा, के गर्नु, म त लागेँ भनेर लाग्यो। भैरव सरले भन्नुभयो, त्यहाँ गएर दासै भएको छैन, वास्तवमा दासै भएको छ, बस्ने वातावरण बनेको छैन नेपालभित्र। राजनीतिक पार्टी नेतृत्वले आर्थिक रूपमा विकास गरेर नेपालभित्र छोराछोरी बस्ने वातावरण दिनुपर्छ। ज्येष्ठ नागरिकलाई भत्ता चाहिँदैन, म जतिको मान्छेलाई भत्ता चाहिँदैन, गरिब गुरुबालाई भत्ता चाहिन्छ, अर्को कुरा हो। परिवारभित्र बस्ने वातावरण बनाइदिन सक्यो सरकारले भने धेरै ठुलो कुरो हुनेछ। र त्यसो भयो भने मात्रै अनि सांस्कृतिक रूपान्तरण हुन सक्छ। देशभित्र मान्छे छैन, हामी बुढाबुढीले कति रूपान्तरण गर्न सक्छौँ होला? भैरव सरले भने जस्तो हामी यति नै सीमित होला नि त रूपान्तरणको लागि के गर्न सकौँला हामीले? रूपान्तरण त हुँदै आएको छ। आदिमकालमा मानव विकासको क्रममा यो संस्कृति थियो र थिएन नि। विकास हुँदै हुँदै आएको छ। समयअनुसार सांस्कृतिक रूपान्तरण हुनैपर्छ। देशको चाहिँ परिस्थिति अनुसार समयअनुसार रूपान्तरण हुँदै जानुपर्छ। तर हाम्रो संस्कृति, हाम्रो पहिचानलाई कहिले पनि बिर्सिनु हुँदैन। हामीले सबै धर्म संस्कृतिका मान्छेहरूलाई यहाँ उभ्याएर सांस्कृतिक रूपान्तरण कसरी गर्ने भने बस चल्नुपर्छ। त्यसो भयो भनेदेखि वास्तवमै सांस्कृतिक रूपान्तरण हुनेछ र अनि नेपालभित्र बस्ने वातावरण बनोस्। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु।
अहिले हाम्रा छोराछोरीहरू, मैले बिचैबाट भने, मैले कसैलाई सम्बोधन पनि गरिनँ र मैले भन्नुपर्दाखेरि हाम्रा छोराछोरीलाई हामी यति भित्र भएकालाई पनि बाहिरकालाई पनि इङ्ग्लिस बोर्डिङमा पढ्दा र दुईवटा कुरा बाबुआमाले नबुझे पनि छोराछोरीले आएर इङ्ग्लिस घरमा बोलिदिँदाखेरि बाबुआमाको कत्रो गौरव हुन्थ्यो। बाबुआमा त्यसरी बिग्रेका छौँ। मेरो छोराले त यति इङ्ग्लिस पढ्यो कि, यति इङ्ग्लिस पढ्यो कि, मेरो छोरा त यति राम्रो बोर्डिङमा कि, त्यो बोर्डिङमा जति भने पनि पैसा तिर्ने भए, जसरी भए पनि पठाउने भए, अनि त्यो देखासिखीले छिमेकीले पनि पठाउने भयो, अर्कोले पनि पठाउने भयो, रिक्सा चलाउँछ, बोर्डिङ स्कुल पठाउँछ। त पेटभरि भात दिन सकेको छ छैन, उसलाई आवश्यक पर्ने सामग्री केही स्कुलका दिन सकेको छ छैन, तर देखासिखी छ। हाम्रो समाज अरूभन्दा पनि बढी देखासिखी। अघि हाम्रो भैरव सरले भने जस्तो मेरा छोराछोरी अमेरिका अस्ट्रेलिया छन् भन्ने मान्छेको ठुलो सान देखियो यहाँ, ठुलो सान।
ती मान्छे त आहा यसका नानीहरू त अमेरिका अस्ट्रेलिया पो रहेछन्, बाफ्रे मेरो पनि त्यस्तो हुन पाए हुन्थ्यो नि भन्ने छ। तर हुनेहरू चाहिँ रोका छन्, हुनेहरू चाहिँ रोका छन्। अघि सरले भने जस्तो न यहाँको केही भाषा छ न संस्कृति छ, त्यहाँका बुहारी बिहे गरेर ल्याउँछन् यहाँ आएर। अब सासू भन्न पनि जान्दैन, ससुरा भन्न पनि जान्दैन, अनि यहाँको केही खान पनि जान्दैन, यहाँको पानी मिठो, भात नमिठो, सारा कुरो नमिठो। अनि अब दसैँ आयो नि, छोराछोरी उहाँ छन्, डलर त पठाइदिएका छन् नि, तर बाहिर बसेर बुढाबुढी बेसो बरना बसेर ठुलो ठुलो अरूले चाडबाड मानेको, अरूले हिँडेको डुलेको हेरेर बस्नु परेको छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो, सबैभन्दा यो परिवर्तन गर्न खोज्छौँ भने आफूबाट, पहिले आफूबाट गर्नु पर्यो। यतिले पनि सुरुवात गर्न सक्यौँ भने आफूबाट पनि ठुलो परिवर्तन हुन्छ। हामीले आज यति यहाँ परिवर्तन भनेर हामी यहाँ लाग्यौँ होइन, रूपान्तरण गर्छौँ भनेर यहाँ लाग्यौँ, तर हामी घरमा गएर हाम्रो जे जे थियो भनौँ न हाम्रो नैसर्गिक व्यवहार हामी त्यहीमा लाग्छौँ। त्यसले गर्दाखेरि यसमा अलिकति हाम्रो पार्टीले पनि हामीले सुधार गरौँ, पार्टीका मान्छे त हामी नै हौँ, अब सुधार्ने को हो र? तर मैले भनेको अलिक फराकिलो ढङ्गले यसमा हामी लागेनौँ भने अलिकति हामीलाई यो हाम्रो आशा मात्रै रहनेछ र यति गरेर हामीलाई केही पनि हुनेवाला छैन मेरो विचारमा। त्यसले गर्दाखेरि हामी चाहिँ सबैभन्दा अघि हाम्रो कुन सरले भन्नुभएको थियो नि, ऊ यहाँ माथि बाटो सफा गर्छु भनेर झाडुले त्यहाँ कुदेर हुन्छ र? पहिले आफ्नो घर बढार्नु पर्यो, आफ्नो दिल सफा रहनु पर्यो र घर सफा रहनु पर्यो, अनि मात्रै गाउँतिर र देशतिर लाग्न पर्ने हुन्छ। हामी आफ्नै घरमा छैनौँ हामी, त्यसले गर्दाखेरि हामीलाई नै बाहिर अन्तर्राष्ट्रियको चाहिँ हरेक भूमिले, बाहिर राष्ट्रियको अनेक लीलाले, बाहिर राष्ट्र अन्तर्राष्ट्रियको चाहिँ हामीलाई हरेक क्रियाकलापले हामीलाई पनि डुबाएको छ। त्यसले गर्दा त्यहाँबाट हामी निक्लिनुपर्छ। हाम्रो जे थियो आफ्नो धरातल नबिर्सिकन हामी त्यहाँ लाग्यौँ भने हाम्रा छोराछोरी सबै हामीले नेपाली स्कुल पढायौँ भने, हामीले हाम्रा छोराछोरीलाई सबैलाई हामीले त्यो आफ्नो संस्कार दिन सक्यौँ भने हाम्रो यो भनौँ न परिभाषा अलिक फरक हुन्छ। त्यसले गर्दा भोलि बुढाबुढी भएर पनि बाँच्नुपर्छ। उहाँ सरले भने जस्तो डलरले बाबुआमा पाल्दैन, छोरा बुहारी नै चाहिन्छ, डलरले कोही पनि पाउँदैन, नाति नातिना नै चाहिन्छ। त्यो म सबै हाम्रो उहाँ साथीहरूले सबैले यही कुरा यति मिठो कुरा गर्नुभएको छ, म पनि यसलाई म गर्दै मैले पनि यति कुरा राखेँ। त्यसले गर्दा हाम्रो एउटा संस्कार छ नि, त्यो संस्कार पनि हामीले कतिले फेरि हामी अहिले कति अन्तर्राष्ट्रियको नक्कल टिपेर पनि बसेका छौँ, कतिले हिजोको भनौँ योभन्दा 60 70 80 वर्षको रूढिवादी सोचको संरचना पनि हामी नै बसेका छौँ, हामी नै मिश्रित छौँ, हामी पनि त्यसरी लागिरहेछौँ। अब हामीले भन्नुपर्दा एउटै कुरो भन्छु म, अब महिला भएपछि महिलावादीकै कुरा गरिहाल्नुहुन्छ भन्नुहुन्छ होला, मैले थोरै महिलाको कुरा पनि निकालेँ। हाम्रो रूढिवादी सोच र संरचनाले हामी सबैले, मैले लगायत हामी सबैले छोरा हुर्केपछि बिहा गर्नुपर्छ, उनीहरूको पनि घर जाउँ गरिदिनुपर्छ, उनीहरूको पनि सृष्टि हुनुपर्छ, हामी सबैले गर्छौँ। बिहा गरेर घर बुहारी भित्र आउँदा त्यो घरबाट त्यो दिन पहिलो घरमा त्यो बुहारी भित्रिँदैखेरि आगोको ज्वालासँग लड्डी गरे भनेर पठाएको हुन्छ। त्यो सिकाएको छ हाम्रो संस्कारले। तर होइन, घरमा लक्ष्मी पसिन् भने त्यो बत्ती बालेर उज्यालो पार्दै पस्नुपर्छ। मेरो संस्कार त्यो छ। अहिले म जसकोमा जान्छु बुहारी भित्राउने अवस्था भेट्छु, मैले त्यो बत्ती निभाउन दिन्न, उज्यालो पारिदिया हो। त्यो लक्ष्मी भित्रिँदैछिन् आज। अनि त्यहाँ चाहिँ तिनीलाई प्रवेश गर्ने बित्तिकै त्यो आगोको ज्वालामा टेक्दै पस भने हो। त्यो त त्यो बुढी रूढिवादी सोच के अरे संरचना मलाई चाहिँ ठिक भएन भन्छु म। त्यस्तै कुरा मैले थोरै महिलाको कुरा जोडेँ। त्यस्तै हाम्रो हरेक कुरा हामीले त्यो पनि सिकेका छौँ, हरेक कुरा हामीले अन्तर्राष्ट्रियको सिकेका छौँ। त्यसले गर्दा आफ्नो संरचना, आफ्नो इतिहास हाम्रो कहाँनिर छ, हामी कुन धरातलमा छौँ, त्यो सबैले बिर्स्यौँ र आफू आफू सुध्रियौँ भने यो सबै यो ब्यानरमा लेखेको भन्दा पनि बढी सुध्रेर जान्छ। त्यति गरौँ भन्ने म सबैलाई पनि यो अनुरोध गर्दै यो 2081 सालमा अहिले चाहिँ विशाल चाहिँ यो दैवी प्रकोपले मान्छेहरूलाई ठुलो नोक्सान गरिरहेको छ। हामी त यत्तिका भए पनि हामी यो सुनसरी अथवा हामी यो पूर्व उसमा अलिकति कोशी प्रदेशमा हामी अहिले त्यतिको अलिक सुरक्षित चाहिँ छौँ। यहाँनिर चाहिँ अहिले हामीलाई साँच्चै भन्नुपर्दा यो कोशी प्रदेश यहाँनिर चाहिँ हामीलाई न बाढीले दुःख दिएको थियो, न हिजो माओवादीको द्वन्द्वकाल हुँदा हामीले दुःख पायौँ, न हामीलाई कोही बाघ भालुले गरेछ, न हामीलाई कसैले मधेसी समुदायको जातीय द्वन्द्व हुँदा न हामीलाई आक्रमण गरेको छ। हामी त राम्रो ठाउँमा बसेका रहेछौँ, तर कति साथीहरू त्यस्तै ठाउँमा हुनुहुन्छ। धेरै साथीहरूको ज्यान पनि गुमाउनु भएछ। साथीहरू त्यो ज्यान गुमाउने साथी सबैलाई हाम्रो भेलाले उहाँहरूको चाहिँ मृत आत्माको चिरशान्तिको कामना पनि गरौँ र रहेका परिवारलाई चाहिँ एकदम धैर्य धारण गर्ने शक्तिको पनि विकास गरौँ अथवा शक्ति मागौँ भन्ने पनि म अनुरोध गर्दै मेरो भनाइहरू मैले यति यहीँ अन्त्य गरेँ। हाम्रो डाक्टर साहबहरूबाट।
नमस्कार, म विष्णु शर्मा, जिल्ला कमिटी सदस्य र शिक्षा विभागको संयोजक पनि बनिरहनु भएको छु। र यस कार्यक्रमका प्रमुख व्यक्तित्वहरू उपस्थित सम्पूर्णमा म विष्णु शर्मातर्फ हार्दिक अभिवादन व्यक्त गर्दछु। विशेष त प्रचार प्रसार तथा प्रकाशन विभागले 81 सालका महत्त्वपूर्ण सांस्कृतिक पर्वहरू भित्रिसकेका अवस्थामा पूर्व सन्ध्यामा सांस्कृतिक रूपान्तरण एक विवेचना शुभकामना आदान प्रदान भएको छ। यो अति नै महत्त्वपूर्ण कार्यक्रम हो र यहाँ कार्यक्रममा हाम्रा डाक्टर साहबहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई हामी सुन्ने नै छौँ।
सबैलाई नमस्कार है।
अहिले देश रोएको छ, तथापि पनि यहाँ उपस्थित सम्पूर्ण हामी यहाँहरू सम्पूर्णमा चाहिँ सम्पूर्णको परिवारमा चाहिँ सुख शान्ति कायम रहोस् भन्ने कामना गर्दै शुभकामना आदान प्रदान गर्दछु। एउटा दुईटा मात्रै कुरा भन्छु म, धेरै कुरा सुन्न त हामीले हाम्रा विशेषज्ञहरू व्यक्तित्वहरू हुनुहुन्छ। विशेष त देशको मूल नीति भनेकै राजनीति हो। राजनीतिमा कलमान्ति भइरहेको छ। 5 वर्षको सरकार कुनै एउटा पार्टीले अथवा एउटा सरकार बनेपछि चलिरहेको छैन। त्यसैले हामी गरिबीमा छौँ, मूल नीति नै बिग्रिएको छ। दोस्रो कुरा भनेको अब मूल नीति बिग्रिएपछि देशमा आएका आर्थिक सङ्कटले गर्दा देशमा राज्यले सरकारले नै शिक्षा र स्वास्थ्यको चाहिँ ठेक्का लिन सक्नुपर्छ। शिक्षा र स्वास्थ्य चाहिँ सरकारले देशमा कायम हुन सक्नुपर्छ, अनि मात्रै त्यहाँभित्र संस्कृतिहरू भित्रिन्छ। अहिले एउटा बोर्डिङलाई गाली गरेर, एउटा स्कुललाई गाली गरेर होइन, यो चाहिँ सरकारले नै शिक्षा स्वास्थ्य चाहिँ दिन सक्ने हुनुपर्छ, अनि त्यति बेला संस्कृति भित्रिन्छ। र मेरो चाहिँ मैले भन्नुपर्दा चाहिँ यहाँ सबै भाषा हामीलाई आवश्यक छ। हाम्रा सबैभन्दा पहिला नेपाली भाषा हामी ठेट रूपमै जान्नुपर्छ। म चाहिँ जान्दिनँ, हेर्नुहोस्, व्यवस्थापक भएपछि व्यवस्थापनमा गयो, हिसाब हिसाबतिर भाषा जानिँदैन, जति जानिन्छ नेपाली भाषा हो। र यो देशका सबै भाषाहरू प्लस अङ्ग्रेजी चाहिन्छ। गरी खानुपर्छ नि हामीले। ती पर्यटकहरू आउनुहुन्छ, पर्यटकसँग दुई शब्द बोल्न जानेन भने त्यो पर्यटक घुमाउने मान्छेले कसरी गर्छ? ती दाइ भाइहरू बोल्न के अरे दिदी बहिनीहरू दाइ भाइहरू जुन पर्यटकलाई भित्राइरहनु भएको छ, उहाँले चाहिँ आफ्नो के पिएको के भन्छ काम गरिरहनु भएको छ, उहाँले फटक्कै पढ्या हुनुहुन्न, उहाँहरूले बुझ्ने भाषामा बोलिदिएर एकदम राम्रो उहाँहरूले चाहिँ पर्यटक भित्राउनु भएको छ। त्यसैले भाषा चाहिन्छ है, सबै भाषा आवश्यक छ। यति भन्दै अब मैले चाहिँ विद्वान ज्यूहरूको कुरा सुन्दै मेरो दुई शब्द सुन्छु भन्ने दुई शब्द अन्त्य गर्छु। हस्।
कार्यक्रममा हाम्रो उपस्थिति किन यो ढङ्गबाट भइरहेछ भन्ने चाहिँ एउटा पार्टीले विश्लेषण गर्ने बुझ्ने विषय रहेको छ। तथापि हामी अहिले विभिन्न कार्यक्रमहरू अहिले भर्खरै अनिमसङ्घको नगरको बैठक पनि थियो, शाखाको बैठक भर्खरै एटेन्ड गरेर हामी आयौँ लगायत विभिन्न कार्यक्रमले पनि आजको उपस्थिति अलिकति कमजोर रहेको हो कि भन्ने मेरो बुझाइरहेको छ। बाँकी अब वक्ताको रूपमा यहाँ उपस्थित हुनुभएका अग्रज कमरेडबाट हामीले आज धेरै कुराहरू सिक्नेछौँ भन्दै मेरो भनाइ, मेरो परिचय अन्त्य गरेँ। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण अग्रज आदरणीय बुवा गुरुजन व्यक्तित्व सम्पूर्णमा मेरो हार्दिक नमस्कार तथा अभिवादन। र यो गुरुहरू यस्तो बुद्धिजीवीको छेउमा मैले अरू बोल्न म केही कुरा सिक्दैछु र 2081 सालको सम्पूर्ण यो चाडबाडहरूको म यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै मेरो परिचय यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
दिनेश रसाइली, मुक्तिसभा जिल्ला कमिटीको अध्यक्ष, त्यस्तै गरी नेकपा एमाले जिल्ला कमिटीको सदस्य र अहिले कार्यपालिका सदस्य पनि। र आज यहाँनिर नेपाल कम्युनिस्ट पार्टी एमाले सांस्कृतिक रूपान्तरण एक विवेचना कार्यक्रम अनि शुभकामना आदान प्रदान कार्यक्रम भनेर भनिरहँदाखेरि यहाँ उपस्थित हुने आदरणीय हाम्रा अभिभावकहरूको मैले अनुहार देखिरहेको छु। यहाँहरूलाई सबैजनालाई, उपस्थित भएका सबै आदरणीय व्यक्तित्वहरूलाई नजिकै गरेको बडा दसैँ, दीपावली र छठको पावन अवसरमा यहाँहरूलाई मेरो अन्तर्हृदयबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म विशेष गरेर चाहिँ अब यो सांस्कृतिक रूपान्तरण एक विवेचना भन्दाखेरि आज साह्रै महत्त्वपूर्ण कुराहरू यहाँबाट अवश्य आउनेछ भन्ने कुरोमा एकदम म उत्साहित भएको छु। तर अलिक म ढिला आएँ, अब एक दुईवटा कार्यक्रम पनि थियो, त्यसको लागि म क्षमा प्रार्थी छु। र अन्त्यमा फेरि पनि यहाँहरूलाई शुभकामना भन्न गएर दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
फेरि अहिले मात्रै विदेश गएका पनि होइनन्, हिजो पनि आसाम गए उनीहरू, नागाल्यान्डतिर गए, मणिपुरतिर गए, भुटानतिर गए, त्यहाँ पनि बर्मातिर, त्यहाँ पनि नेपाली गाउँहरू छन्। त्यो हिजो पनि नेपाली किन त्यहाँ गएको थियो, आज पनि नेपाली किन त्यहाँ जाँदैछ, देश छोड्दैछ भन्दाखेरि उत्तर एउटै हो। हिजो पनि यहाँको कसैको व्यक्तिको अभिभावकको फेलियरको कारणले होइन, त्यो हिजो पनि पुँजीले उसलाई त्यहाँ लगिराखेको थियो, डोर्याउँदै लगिराखेको थियो, आज पनि उसलाई पुँजीले त्यहाँ लगिराखेको छ। त यो पुँजी अहिले हामीले हाम्रा सबै कम्युनिस्ट पार्टीहरूले के भन्ने गरेका छन्, सबैले के लेखेका छन् भन्दाखेरि मैले पढेको छु, थोर बहुत दस्तावेजहरू सबै कम्युनिस्ट पार्टीहरूको पढेको छु। त अहिलेको चाहिँ शत्रु के हो त कम्युनिस्ट पार्टीको भन्दाखेरि चाहिँ स्पष्ट लेखेको छ दुईटा पुँजी। कमरेड यहीँ हुनुहुन्छ हाम्रो नेता, दुईटा पुँजी, एउटा ब्रोकर क्यापिटलिजम दलाल पुँजी, अर्को वित्तीय क्यापिटलिजम, फाइनेन्सियल क्यापिटलिजम, वित्तीय पुँजी। त गरिदियो के भन्दाखेरि यो वित्तीय पुँजी र दलाल पुँजी जुन छ, दलाल पुँजी र वित्तीय पुँजीको यस्तो चाहिँ हामी चाहिँ के भन्छौँ यो चक्रव्यूहमा पऱ्यौँ कि हामी त्यहाँबाट अब निक्लिन नसक्ने भयौँ। हाम्रै कमरेडहरू के भन्न थाल्नुभयो, हाम्रै नेता कमरेडहरू के भन्न थाल्नुभयो भन्दाखेरि अलिकति काहीँ कतै जागिर लगाइदिनुहुन्थ्यो कि भन्दाखेरि अहिले कहाँ छोराछोरीलाई जागिर लगाउने कुरा गरे, दलाली गर्न सिकान भन्ने पुग्नु हो कि। त्यसो हुँदाखेरि को बस्ने भयो भन्दाखेरि दलाल पुँजीले पुँजी चाहिँ थुपार्ने भयो। यहाँको मात्रै समस्या होइन, जस्तो अब अझ तपाईँ 50 वर्षपछिको कल्पना गर्नुहोस् त, जुन बेलामा एलोन मस्कसँग सारा सम्पत्ति चाहिँ एकाधिकार पुँजी कब्जा भएको हुन्छ, त्यो बेलामा अरू सारा मान्छे के हुन्छन् त भन्दा यहाँका मात्रै होइन, अमेरिकाका मान्छे पनि अरू सबै ज्यालादारी मजदुरमा परिणत भइसकेका हुन्छ। किनभने पुँजीले त के गरिदियो भन्दाखेरि या त पुँजीपति बनाइदियो या त चाहिँ ज्यालादारी बनाइदियो, या त ऊ चाहिँ नाफामा बाँच्ने भयो या त ऊ ज्यालामा बाँच्ने भयो। तपाईँ हामी ज्यालामा बाँच्नेहरूको यहाँनिर चाहिँ अहिले चाहिँ यो कुराकानीहरू हामी त्यो कुराकानी गरिराखेका छौँ। अब ज्यालामा बाँच्नेले के गर्छ, उसको टेन्डेन्सी के हुन्छ भन्दाखेरि ज्याला कताबाट बढी आउँछ ऊ उतातिर जान्छ। अहिले त ज्याला त अस्ट्रेलियामा बढी छ, ज्याला त अमेरिकामा बढी छ, ज्याला हाम्रो यहाँभन्दा पनि ती भारतमा बढी हुन लागिसक्यो, बिहार र उत्तर प्रदेश छोड्ने हो भनेदेखि। यहीँ सिक्किमको के अरे पर क्यापिटा इन्कम हेर्नुहोस् त 7200 US dollar पुगिसक्यो, जबकि हाम्रो यहाँ चाहिँ अहिले 1300 US dollar छ। हेर्नुहोस् है। अब
मेरो आफ्नै संस्कार छ है। म तपाईँहरूलाई एउटा कुरो सुनाउँछु। यहाँ डाक्टर साहबहरू हुनुहुन्छ। लिम्बूहरू मरेको बेला रुएको कसैले सुन्नु भएको छ? आजभोलि त्यो पुस्ता हरायो। मेरो घरमा पनि मेरो कान्छी दिदी मात्र त्यसरी रुन्छ। त्यो रुवाईमा के छ भन्दाखेरि आफ्नो भाषादेखि रुने हो। तिमी आज हामीलाई छोडेर गयो, चाहे छोरा होस्, छोरी होस्, श्रीमान होस्, बाउ आमा होस्, छोडेर गयो र अँध्यारो भएर आयो, हुरी बतास भएर चढेर आउँदैछ, हिम पहराहरू चाहिँ गुन्जिनु थाल्यो, पहिरो जानु थाल्यो, पानी पर्ने भयो, त्यो त अनिष्ट भयो भन्ने एउटा रुवाई छ। त्यस्तो धेरै मुन्धुमहरू छ। र त्यो मुन्धुमले के भन्छ, मुन्धुममा के छ भन्दाखेरि विशेष प्राज्ञहरू नै के भन्छ भने त्यहाँ छन्द छ। त्यो छन्द कोरिएको होइन। त्यो मेरो कान्छी दिदीलाई छन्द भन्ने थाहा छैन, उहाँले मुस्किलले सही गर्नुहुन्छ। कविता के हो थाहा छैन, तर त्यो रुवाईमा कविता छ, कविताभित्र छन्द छ। बडो गजब छ, यो प्राकृतिक कुरो छ। मेरो मौलिकता हो त्यो, मेरो धर्म। धर्ममा भाषा हुन्छ, सबलाई थाहा छ, संस्कृति हुन्छ, सबलाई थाहा छ, खानपान चालचलन सबैलाई थाहा छ। त्यो अनुसार के हुन्छ, संस्कार र संस्कृति बनिएको हुन्छ। अघि भर्खरै कमरेडले भन्नुभयो समाजवादी रूपान्तर, सांस्कृतिक रूपान्तर के हो त त्यो भनेको? यहाँ त 123 जाति छ, 120 धर्म कति छ। कसको धर्मलाई, कसको संस्कारलाई चाहिँ समाजवादी भन्ने मेरो प्रश्न पनि हो। तपाईँहरूलाई कसले भन्ने? लिम्बूको एउटा धर्मलाई भन्ने कि राईकोलाई भन्ने कि तामाङकोलाई भन्ने कि मुसलमानकोलाई भन्ने कि हिन्दूलाई भन्ने कि कसलाई, कुन चाहिँ धर्मलाई अगाडि सारेर सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण भन्ने?
हो, हाम्रो देश यहीँ बिग्रेको भनेर हाम्रो ठम्याइ छ। समाजवाद हामीले बोकेर आयौँ, डेमोक्रेसी बोकेर आयौँ, मार्क्सवाद बोकेर आयौँ, तर हाम्रो धरातलमा के छ त? हाम्रो धरातल चाहिँ कसरी बन्यो? हामी उगेको, हामी जन्मेको ठाउँ कसरी बन्यो? त्यो कसैले त्यसको चाहिँ नि विश्लेषण र व्याख्या अहिलेसम्म गरेन, अहिलेसम्म गरेन। तपाईँलाई एउटा कुरो भन्छु, त्यो एउटा फल पर्छ नि, के भन्छ पहाडमा त्यसलाई घन्टी फुल भन्दो, घन्टी फल भन्दो रहेछ क्या। 700-600 रुपियाँ केजी छ। अलिक लेकलेकमा हुन्थ्यो, हामी केटाकेटी थियौँ, माथि लहरमा फलेको हुन्थ्यो है। किवी घन्टी फल, त्यसलाई घन्टी फल भन्थ्यौँ, ठेकी फल, हजुर ठेकी फल भन्थ्यौँ। त्यो फल त यहाँ आएर 700 रुपियाँ केजी किनेर खानुपर्ने रहेछ। त्यो कसले थाहा पायो, कसरी विकास भएर आयो, कसरी डेभलप गरेर ल्यायो त्यसलाई, र यहाँ हामी 700 रुपियाँ केजी, 1000 रुपियाँ केजी किनेर खान्छौँ। हो, रैथाने भाषा यो हो, रैथाने मौलिकता भनेको यो हो। हामीले यसलाई बिर्स्यौँ।
मार्क्सवादी पृष्ठभूमिबाट समाजवादी रूपान्तरणका सन्दर्भहरूलाई अत्यन्त गहनताका साथ उपस्थापन गरिसक्नु भएको छ। म साधारण कुरा मात्रै गर्न चाहन्छु र एउटा प्रस्ताव के गर्न चाहन्छु भने सांस्कृतिक रूपान्तरणका सवालमा, सांस्कृतिक विमर्श गर्ने सन्दर्भमा यो जुन प्रयास गर्नुभएको छ यो थालनी होस्। हुन त थालनी धेरै पहिले पनि भइराखेकै हुन्, तर अहिले यो सन्दर्भ पनि विचलनमा गइसकेको छ। अघि सुरुमै आजका सभाध्यक्षले आफै पनि अलिकति होइन एउटा नैराश्य बोध भएको कुराकानी प्रस्तुत गरेर सुरुवात भयो। यो नैराश्य बोध हामीले हटाउन सक्नुपर्छ र हामीहरूको जिम्मेदारी नै छ कि रूपान्तरण भनौँ न सांस्कृतिक विचलनलाई अथवा हामीहरूको समाजको सामाजिक विचलनलाई, राजनीतिक विचलनलाई देखि लिएर यावत सांस्कृतिक विचलनलाई यथावत रूपमा स्वीकार गरेर हामी हिँड्नु पर्यो। कि तब हामीले रूपान्तरणका सवाललाई सबलतापूर्वक, सघनतापूर्वक सकिन्छ भन्ने एउटा आँट र उत्साह, ऊर्जा बोकेर होइन, कम्युनिस्ट पार्टीको एउटा सदस्य बनेर कम्युनिस्ट आचरणका साथमा रूपान्तरणको सबल एउटा चेतनाका साथ र ऊर्जाका साथ अगाडि बढ्नु पर्यो। यिनै दुईटा विकल्पको भन्दा बाहेक अर्को त विकल्प छैन। त्यसो हुँदाखेरि हामीले सांस्कृतिक सन्दर्भमा राम्रै गरी विमर्श गर्ने जुन गरौँ भनेर म चाहिँ यहाँनिर प्रस्ताव गर्न चाहन्छु। र आजको हामीले जस्तो सोचिएको थियो त्यो ढङ्गको अलिक हुन सकेन, अलि समयले गडबड गरिदियो। यस कारणले गर्दाखेरि अब आगामी दिनमा समय मिलाएर यो त एक दिनमा, एक घन्टामा, दुई घन्टामा सिद्धिने विषयवस्तु होइन, यसले निरन्तरता पाउनुपर्छ भनेर म प्रस्ताव गर्न चाहन्छु। म साधारण कुरा आज राख्न चाहन्छु, यसलाई कसरी हेर्ने र कसरी हेरिराखिएको छ भन्ने सन्दर्भहरू छन्। संस्कृति के हो भन्ने सन्दर्भ पनि हामीहरूमा थुप्रोमा अस्पष्टता अहिले त्यो देखिन्छ। म सबैभन्दा पहिले साधारण एकदम बेसिक कुरा आज दुई चार कुरा राख्न मात्रै म अनुमति चाहन्छु यहाँहरूबाट। म संस्कृतिका सन्दर्भमा थोरै बेसिक कुरा सबैभन्दा पहिले प्रस्तुत गरौँ। एक दिनमा एकछिनमा दुई चारजना यसो भेला भएर छलफल गरेर बहस गरेर निर्माण गर्ने चिज होइन संस्कृति भनेर अघि दिवाकर सरले भनिसक्नु भएको छ। के हो त संस्कृति? सामान्यतया संस्कृति भन्दाखेरि हामी यिनै चाड पर्व पूजा आजा होइन, अनि यस्तै विषयवस्तुहरू होइन, तिहार, लोसार होइन, हाम्रा चाहिँ नयाँ वर्षका उत्सवहरू, ईद, क्रिसमस इत्यादिलाई सामान्यतया हामीले संस्कृति भनेर बुझ्ने गर्छौँ। सामान्य हिसाब किताबले, सामान्य दृष्टिकोणले हामीहरूको संस्कृति भनेको यसै गरी स्थापित भएको छ। तर संस्कृति भनेको त मैले त्यही एक दिनमा निर्माण हुने चिज होइन भन्ने पोइन्टलाई पक्रिएर म यहाँहरूलाई भन्न चाहन्छु कि संस्कृति भनेको त मान्छेले आदिमकालदेखि सभ्यताको सुरुवातदेखि प्रकृतिले नदिएको चिज, प्रकृतिले नदिएको, हामीलाई बस्न प्रकृतिले ओढार दिएको थियो, रुखको फेद दिएको थियो। प्रकृतिले नदिएको चिज मान्छेले जे जे बनाउँदै बनाउँदै लग्यो, मान्छेको जिन्दगीका लागि सुविधा निर्माण गर्नका निम्ति, असभ्यताबाट सभ्यता जानतर्फ जानका निम्ति, असुविधाबाट सुविधातर्फ जानका निम्ति, अज्ञानबाट ज्ञानतर्फ जानका निम्ति, हैन, अप्ठ्याराबाट सजिलो, जिन्दगीलाई सजिलो बनाउँदै, अप्ठ्यारो होइन, सजिलो बनाउँदै बनाउँदै लैजानका निम्ति मान्छेले जे जे निर्माण गर्दै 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 लग्यो। संस्कृति भनेको त त्यो हो नि त। आज हामी यो एउटा घरमा बसेका छौँ, यस्तो पक्की घर छ, आधुनिक सुविधा सम्पन्न घर छ, ऊ फेन छ, होइन, यहाँनिर कार्पेट बडा मजाको ओछ्याइएको छ, बडा सुविधाजनक ढङ्गले हामीहरू गफ कुर्सीमा बसेका छौँ, सुविधाजनक ढङ्गले हामी कार्यक्रम गरिराखेका छौँ। यत्तिको घर निर्माण गर्नका निम्ति मान्छेलाई कति समय लाग्यो होला त? सभ्यताको आदिम कालमा जतिखेर मान्छेले घर बनाउन थाल्यो, त्यो घर बनाउन थालेको भने त ओडारबाट निस्किँदाखेरि यसो होइन घोचा घारा तयार गर्यो होला, होइन, अनि माथिबाट सेउलाहरूले छायोहरू सामान्य गोठ जस्तो बनाएर त्यसलाई घरको रूपमा स्वीकार गरेर मान्छेले सुरुवात गरे त हो नि। त्यहाँबाट हुँदै हुँदै अनि ढुङ्गा माटो प्रयोग गर्दै गर्दै आउँदाखेरि आज हामीहरू यस्तो सुविधाजनक घरमा आइपुगेका छौँ। र यो एउटा संस्कृति हो, घर संस्कृति हो। रुखका बोक्रा लगाउने हामी मान्छेहरू होइन, हामीहरूको आदिम सभ्यता भने त त्यही हो नि त। पहिले त नाङ्गै थियो मान्छे, ढेँडो बाँदर जस्तै थियो। अनि क्रमशः मान्छेमा चेतनाले, आफ्ना चेतनाले बनाउँदै लग्यो नि त। रुखका बोक्रा लगायो, त्यो पनि एउटा संस्कृति हो, मान्छेले बनायो नि त्यो। लुगाको रूपमा त रुखको बोक्रा थिएन, लुगा बनाएर लगायो, संस्कृति हो त्यो। हुँदै हुँदै धागो काट्न थाल्यो होइन, अनि त्यसका मसिनहरू बनाउन थाल्यो, के गर्यो इत्यादि गर्दै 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 आज हामी यो अवस्थामा आइपुगेका छौँ कि आज सर्ट किन्यो, कोट किन्यो, प्यान्ट किन्यो, अरू लुगाहरू हामीले किन्यो, किनेको त्यति गतिलो भएन, यो त बिझाउँदो रहेछ, यो त पसिना के अरे यो गर्मीमा अलि अप्ठ्यारो हुँदो रहेछ भन्यो, भोलि अर्को किनिहाल्ने परिस्थितिमा हामीहरू पुगिसक्यौँ। एकदम मुलायम।
यो सुनसरीमा पहिलो हो, पहिलो। अब यो टिममा लागेका साथीहरू कति लाग्यो, अस्ति हाम्रो अघि गायत्रीजी भन्दै हुनुहुन्थ्यो, मैले बेन्च बोकेँ, कुर्सी बोकेँ, खलखली पसिना आएका छन्। अनि त्यति बेला पनि अब अलि यताउता भनेपछि त झर्किँदो रहेछ क्या मान्छे। म पनि धेरैपल्ट झर्किएको थिएँ। बिहानदेखि लागेको छ, 7 दिनदेखि लागेको छ, अनि त्यहाँबाट चाहिँ यता र उता भनेपछि मेरो पनि अलिक मुख छुच्चै छ क्या कहिलेकाहीँ। अनि त्यसो भएको हुनाले सबभन्दा पहिले यो कार्यक्रम साथीहरूले गर्नुभयो, आयोजना गर्नुभयो। आयोजक गर्ने टिममा साथीहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन, तर जसले गर्नुभयो, जसले पसिना चुहाउनु भयो, उहाँहरूलाई म सलाम भन्न चाहन्छु, सलाम। किनभने यो विषय बुद्धि कुरा हो, बुद्धि, यो बुद्धि कुरा हो। धेरैले बुझेका छैनन् बुद्धि कुरा। अलि माथिकोलाई पनि भन्छु म, लेख पनि लेखेको छु मैले, हेर्नुभयो भने त्यहाँबाट पनि केही थाहा हुन्छ। त्यसो भएको हुनाले नम्बर त्यो कुरा म सूत्रमा भन्छु है, मेरो लामो समय 3 3-5 भइसक्यो मेरो बोल्ने समय। अब सांस्कृतिक रूपान्तरण कुराहरू त आइसकेका छन्। संस्कृति भनेको प्रकृतिभन्दा भिन्न कुरा हो, प्रकृतिभन्दा भिन्न कुरा हो। प्रकृति भनेको यो चराचर जगत हो, होइन? यो सबै जगत प्रकृति हो। त्यो प्रकृतिलाई मान्छेले आफ्नो श्रमबाट सिञ्चन गरेपछि, श्रम त्यसमा लगाएपछि र श्रम लगाएर आर्जन गरेपछि त्यो संस्कृति हुन्छ। यी सबै त यो प्रकृति हो नि त, यहाँ यो घरमा भएका सबै जे छन् नि सबै प्रकृति हो। मान्छेले श्रम लगायो, पसिना बगायो, अनि यता पङ्खा बनायो, फलाम प्रकृति हो, तर फलामबाट निर्माण भएका सबै संस्कृति हुन्। भौतिक र आत्मिक संस्कृति हुन्छ। भौतिक भनेको यो भौतिक पदार्थलाई मान्छेले श्रमद्वारा जसरी परिवर्तन गर्छ वा विभिन्न विभिन्न भाँडाकुँडा बनाउँछ वा भौतिक पुल पुलेसा भवन बिल्डिङ बनाउँछ, त्यो भौतिक संस्कृति हो। अब अहिले चाहिँ हामी आत्मिक संस्कृतिको बारेमा कुरा गर्दैछौँ। आत्मिक संस्कृति भनेको ज्ञान, चिन्तन, विचार, दर्शन, साहित्य, संस्कृति यावत विषयहरू चाहिँ आत्मिक संस्कृतिभित्र पर्छ। अब रूपान्तरण भनेको बदलाव हो, परिवर्तन हो, फेर्नु हो। यो फेराइ दुई किसिमको हुन्छ नि फेरि मूल रूपमा।
एउटा उल्टो फेराइ हुन्छ, अर्को सुल्टो फेराइ हुन्छ। हेर्नुहोस्, एउटा उल्टो हुन्छ। हामीले मनाउने जुन दसैँ छ नि, त्यो दसैँ त आज सुरु भएको हो र कृषि युगको प्रारम्भ कालमा सुरु भएको हो। जौले त्यो कुरा, जौ भनेको आदि अन्न हो, चराले कहाँ खाएर ल्यायो, वृष्टि आयो, उम्रियो, यसो हेरेर फल्या देखेँ, यसो खाए चाखे, हो यो त फल्ने रहेछ भनेर सुरु गरे। किसान खुसी भए, उनीहरूले भर्र जमरा उम्रियो, खुसी भएर यहाँ निधारमा लाए, टाउकोमा लाए। यो जमराको प्रयोग उहिले भएको हो। त्यस्ता धेरै प्रसङ्गहरू छन्। तपाईँ हामी नुहागी त सुनेको छौँ नि, मैले पनि सुनेको हो। धान पाकेपछि नौले कोट्याएर, त्यति बेला केही थिएन त, नङले कोट्याएर खान्थे। आयो प्रविधि आयो, तैपनि त्यो पुरानो परम्परा छोडेन, नङले कोट्याएर अहिले चाहिँ खान्छन् खाँदैन थाहा छैन, म त खानै पाउँदिनँ, अब त्यो नुहागी कहाँबाट पाउने। त्यसो भएको हुनाले अब यो रूपान्तरण भनेको बदलाव हो, परिवर्तन हो। यो दुई किसिमको हुन्छ, एउटा सुल्टा हुन्छ, एउटा उल्टा हुन्छ। अब उहिल्यैदेखि मान्छेले खेती किसानी गरेर माटो भएर थाकेर गलित भएको अवस्थामा पुनर्ताजगी प्राप्त गर्नका लागि यो चाड सुरु गरेको हो। त्यति बेला दसैँ थिएन, यो दसैँ थिएन। त्यति बेला रामरमाइलो गर्ने, रमाइलो गर्ने, म अब मिठो मसिनो खाने, नाचगान गर्ने, भोलि उस्तै जोस र जाँगरका साथ फेरि कृषि कर्ममा लाग्ने, धान काट्नुपर्ने हो के हो। यसरी सुरु भएका पर्व सबै पर्व हेर्नुभयो भने प्रकृतिको अनुकूल समयमा थाकेर गलेपछि पुनर्ताजगी प्राप्त गर्न सुरु गरेका पर्वहरू धेरै छन्। अब के भयो त पछि यहाँ हाम्रो उहाँले भन्नुभयो, म प्रायः त्यति कमरेड भन्न अलि धेरै कमरेड भन्न अलि कस्तो कस्तो लाग्छ मलाई, किनभने तास खेल्दा पनि कमरेड होइन, कमरेड यस्तो हुन्छ होइन, सस्तो भएको छ के। तर यहाँ चाहिँ यो पार्टीको कार्यक्रम भएको हुनाले कमरेड भन्दा हुन्छ। जनवर्गीय सङ्गठनमा कमरेड भन्ने होइन, त्यहाँ जनताका विभिन्न पङ्क्तिबाट आएका हुन्छन्, सबै सङ्गठित सदस्य हुँदैन। म भन्दैछु नेताहरूलाई, तर भन्दैन, मान्नेवाला छैन, किनभने म नेता होइन नि त, म त मास्टर न हो, कविते न हो, कथुङ्रे न हो। त्यसो भएको हुनाले उहाँ कमरेडले भन्नुभयो, तर उहाँले भनेकै कुरामा सपोर्ट गर्दै आधा भने आधेयले पनि त्यसलाई भत्काउने काम गर्छ, पञ्चायतलाई भत्काउने आधेय हो। कस्तो आधेय? कविता, प्रगतिशील साहित्य, संस्कृति, विचार, प्रचार, प्रकृति, सञ्चार, सङ्गठन लगायतका कुराहरूले त्यो आधेय कमजोर थियो, प्रगतिशील आधेय कमजोर थियो, तर त्यसले भत्कायो, राणा शासन भत्कायो कि पञ्चायत भत्कायो कि कहाँ कहाँ भत्कायो, भत्काउन सहयोग गर्यो। अब समस्या के हो भन्दाखेरि राज्य सत्ता भनेको त सत्ता हो नि त, उसले त पुलिस, प्रशासन, न्याय, अड्डा, अदालत त्यति मात्रै होइन, ठुला ठुला विद्वान हुन्छन् नि पढा लेखेका आचार्यहरू, सेतो धोती लाएर, यति लामा चाहिँ टिका लाएर हरिओम तत्सत भन्दै अब राजा महाराजाले लिएर हिँड्छ नि त। अब सिधा सादा मान्छे त कुवा परिहाल्छ, ओम ओम भूर्भुवस्व होइन, अब देऊ शान्ति मजाले फड्कारेर भन्छ, अनि पुराणमा पनि त्यस्तै लेखिएको छ। त्यसो भएको हुनाले यो सबै हाम्रा संस्कृतिलाई उल्टा पार्ने काममा एउटा समयमा, तपाईँहरूलाई समय छैन मलाई थाहा छ, मेरो चाहिँ फेरि समय समय छ फेरि भनेको त्यहाँ एउटा पैसा पाइन्छ त्यहाँ सहकारीमा, त्यो चाहिँ लिन जानुपर्छ, सरले भनिहाल्नु।
बेलुका 5 बजीसम्म
अब सुन्नु, 5 बजे ल तपाईँसँगै जाने है म।
5 बजीसम्म।
अब समस्या के छ भन्दाखेरि यो हाम्रा चाडबाडहरू हेर्नु, हाम्रा चाडबाडमा सरले भन्नुभयो जाति घुसो, जनजाति घुसो, राज्यै घुसो नि, कहाँको राज्य? दसैँमा टिका लाउने तपाईँ होइन राजालाई? आयो खाबामा तपाईँलाई राजालाई दसैँको टिको तपाईँ लाउने होइन? तपाईँ लाउने होइन? हिजो अस्ति नै ज्ञानेन्द्रका गोडा महिलाहरूले खुला चौरीमा चाहिँ पानी धोएर खाएका होइनन्? होइन नि? अब सुन्नुहोस्, यो सबै चाडबाडहरूलाई प्राय अरू होइन पनि वैदिक सनातन धर्म संस्कृतिभित्र चाहिँ सामन्तवाद यति जबरजस्ती क्रूर रूपमा, क्रूर भद्दा रूपमा यति छिरो नि, तपाईँ हामी त्यही सुन्यौँ, सयौँ वर्षदेखि त्यही सुनेको छ। आमाले त्यही गर्नुहुन्छ, छोरीले त्यही गर्छ, छोराले त्यही गर्छ। यो हिसाबले हाम्रा यी चाडबाडहरू चाहिँ बिचमा चाहिँ विकृत भएका छन्। त्यसैले तल्लो जाति अनि त्यसलाई मारेको विषयमा चाहिँ विजय गरेको खुसियाली मनाएर जाने होइन यो मुलुकमा। अब यो मुलुक चाहिँ के भन्दाखेरि राजतन्त्र गएपछि राजतन्त्र सँगसँगै उसका कुरूप र भद्दा खालका यी संस्कृतिलाई हामीले बिस्तारै छोड्नुपर्छ। छोड्न सक्दैनौँ, छोड्न सक्दैनौँ। हामीलाई थाहा छ नि, बिहान खाना खाएर दाँत मोल्नुपर्छ, कण्ठै छ, पढ्या पढै छ, तर दाँत चाहिँ बिहानै मोल्छ। त्यो हात बानी परेको छैन, हात त बिग्रिया छ नि त, हाम्रो आदत बिग्रिया छ नि त। त्यस कारणले विजयादशमी होइन, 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 होइन। हो भने के हो? काम, क्रोध, लोभ, मोह लगायतका हाम्रा अमानवीय प्रवृत्तिहरूमाथि विजय हासिल गर्ने कुराको सन्दर्भमा विजयादशमी भन्न हुन्छ। रावण त नि ब्रह्माजीको मानसपुत्र हो भनेको डिएनए मिल्छ भने हो। मानसपुत्र भनेको नि डिएनए मिल्छ, ब्रह्मासँग डिएनए मिल्छ रावणको। पुलस्त्य मुनिको नाति हो, त्यो त प्रकाण्ड विद्वान हो, रामभन्दा विद्वान हो। तर सुनको लङ्का पनि थियो, रामको थियो हो। तर घमण्ड बढ्यो हेर्नुहोस्, आइमै देख्नै नहुने, जहाँ भेट्यो त्यही समातेर ल्याउने होइन। यो कारणले भएको हुनाले अब अहिले के भड्किरहेको छ हेर्नु त, तपाईँलाई थाहा छ, केही वर्ष अगाडि धरानमा किराँतीहरू किराँत राई यायोखाका नाममा दसैँ बहिष्कार, दसैँ बहिष्कार, दसैँ बहिष्कार भनेर घर घर हिँडेको मलाई थाहा छ। को को हिँड्थे साथीहरू, मेरा पनि साथीहरू हुनुहुन्छ। किन भन्थ्यो भने रावणको, अनार्यको, आदिवासी जनजातिको रगतमा मुछेको रातो टीका बहिष्कार भनेर हिँडेको थियो। त भड्काउने त हामी रहेछौँ नि त, भड्काउने हामी हो। फेरि हामी बुझ्ने मान्छेले, अब यहाँ अमरजी हुनुहुन्छ, अब उहाँले यहाँ प्रश्न सोध्ने होइन, तपाईँले आफै किताब पल्टाउने, हेर्ने र भोलि डिसिजन लिने। भोलि तपाईँको मलाई सबै नाली पनि थाहा छ होइन। त्यसो भएको हुनाले अब यो दसैँलाई हामीले बडा दसैँ भन्छन् नि, किन बडा? मैले जाने वीरेन्द्रको कालमा मात्रै बडा दसैँ भएको हो। ल इतिहास खोज्नु होला, आज मलाई मन्थन गर्दै आएँ के यो बडा दसैँ कहिले भन्नु होला, मैले सुनेकै छैन त। 9, 10, 12 वर्षसम्म मैले बडा दसैँ सुनेकै छैन। किन बडा दसैँ भने? राजाका स्वास्नी बडा, स्वास्नी भन्न पाइन्छ? रानी मात्रै भन्न पाइन्छ? बडा महारानी भन्नुपर्छ। बडा राजाका स्वास्नी बडा, छोरालाई छोरा भन्न पाइँदैन, युवराज धिराज भन्नुपर्छ, बडा। उसका भात पनि बडा, भात भन्नुपर्छ, भुजा भन्नुपर्छ। अनि उहाँ आउनुहुन्छ सवारी होइन, उहाँ आउनुहुन्छ होइन, सवारी भइसिन्छ हो। त्यस कारणले यो वैदिक सनातन धर्म संस्कृतिलाई यसरी अँगालो हालेको के कारण भने त्यहाँ चाहिँ राजालाई देउताको अवतार भनेर भनिएको छ, ठाउँ ठाउँमा भनिएको छ, ठाउँ ठाउँमा भनिएको छ। त्यही सिको गरेर सुन्नु भएन उहाँ मोदीले के भने, म बायोलोजिकल होइन। के भने? आमाबाट जन्मे होइन त मान्छे होइन भनौँ, म बायोलोजिकल होइन भनौँ, तर धर्मान्ध त्यहाँका जनताले उसैलाई भोट दिए, हार्नुपर्ने मान्छे बल्ल तल्ल चाहिँ बहुमत जस्तो ल्याएर पो जित्यो। हाम्रो दिमागमा यो सबै कारणले गिदीमा लिदी पसेको छ। हामी कसैलाई गन्दैनौँ, सबैभन्दा बाठो, किनभने सामन्तवादले के सिकाएको छ, सबैभन्दा बाठो, सबैभन्दा जान्ने, सबैभन्दा राम्रो। त्यो हिसाबले हाम्रा यी चाड वैदिक सनातन धर्म संस्कृतिका चाडहरूलाई सामन्तवादले, सामन्तवाद पनि कहाँ, पहिले त देउता थियो नि बाबा, तपाईँलाई सुनाइदिउँ, पहिले त देउता हो। देवगण र दानवगणका बिचमा लडाइँ भयो, स्वार्थ मिलेन नि त, द्वन्द्व भयो। तपाईँ हेर्नुहुन्छ, फोटामा देख्नुहुन्छ नि, देवता भनेको सुकिलो कलकलाउँदो यसो बसी खाने जस्तो क्या हेर्दाखेरि। रावण दल त्यो चाहिँ महिषासुर भनेको बलियो बाङ्गो खस्रो मरिगट्यो।
धारी चोखा पालेको।
अब त्यहाँ स्वार्थले मिलेन, हेर्नु स्वार्थ मिलेन भने त्यही हो होइन। नमिलेपछि अब त्यहाँ के भन्दाखेरि देवताहरूलाई महिषासुरले त म खेर पाइलो गरे, उसको दलले बिल्लीबास भए। हेर्नुहोस्, चण्डी पढ्नु होला, चण्डी को को पढ्दै हुनुहुन्छ पढ्नु होला होइन।
अनि गुहार गरे।
अनि त्यहाँबाट देवताहरूले के सोचे, बुद्धि नभएको मान्छेले बलको काम गर्छ, बल नभएको मान्छेले बुद्धि ख्याउँछ। हेर्नुहोस्, त्यसका उदाहरण मेरो आफ्नै जीवनमा छ, अहिले भन्न साध्य छैन। हेर्नु, जोसँग बल छैन नि त्यसले बुद्धि प्रयोग गरिदिन्छ, अनि तपाईँलाई त्यहीँ लडाइन्छ। अनि देउताले के सोच्यो भने ओहो हामीसँग यति महिलाहरू छन्, दुर्गा जस्ता एकदम बारुले कम्मर भरेका, एकछिनेको बारुले कम्मरका राम्रा राम्रा 9-10 वटी चाहिँ तपाईँको महिलाहरू छन्, हेर्दै मान्छे लड्छन् पुरुषहरू। अनि उनीहरूले मन्त्रणा गरे, नारी हो नानी हो, हामी हाम्रै परिवारका हौ, राक्षसले खेदो पाइलो गरो, निकै लामोसँग लडाइँ भएर छ नि, खेदो पाइलो गरो, हाम्रो शासनवास भयो, अब तिमीहरूले केही केही गर, के गर भन्दा कल छल बल, आँखा झिम्क्याएर हुन्छ कि के गरेर हुन्छ, मोही खाएर हुन्छ कि, यसलाई सक्नु पर्यो। सत्य कुरा हो। त्यति बेला यौन स्वतन्त्रता अलिक खुला पनि थियो त्यो यौन हेर्नु। अनि त्यसो भनेपछि अब दुर्गा सबभन्दा राम्री, अनि अरू 9 वटी सबै महिलाहरू लागे। लागेपछि महिषासुरलाई खतम पारेपछि अनि नायक नै खतम पारेपछि त अरू गइगयो हेर्नुहोस्। यसरी तपाईँको तिनै देउताले त्यति बेला के भने, तपाईँहरूले सुन्ने कुरा हो, तिनै देउताले के भने, यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्यो। किनभने राज्य जोगाइदिएछ महिलाले, अनि आरती उतार्नु परेन। त्यही देउता पछि शासक भयो। अब
अब उसको पाला आयो।
शासक भएपछि के भन्नु, न स्त्री स्वातन्त्र मर्हति, महिलालाई कोठामै घरमै राख्नुपर्छ। अनि के भन्न थाल्यो, खुट्टा भए जति पनि जुत्ता पाइन्छ। त्यसपछि अझ क्रूर भयो, किनभने क्रूर भयो। क्रूर भएपछि के भन्यो, ढोल नारी पशु तालन के अधिकारी, मादललाई जति ठोको त्यति बच्छ, ढोलकलाई जति हिर्कायो त्यति बच्छ, नारीलाई जति चुट्यो त्यसले त्यति नै काम गर्छ, पशुलाई जति कोर्रा हिर्कायो त्यति नै त्यसले चाहिँ जोत्छ। अब यसरी तपाईँको यो रूपान्तरण दुई किसिमको हुन्छ मैले भनेको कुरो। तर रूपान्तरणको सही पक्ष भनेको चाहिँ अब यो सबै जात धर्म सम्प्रदाय, एक जात एक धर्म एक नस्लकरण गरिएका पर्वहरूलाई हामीले देशको अहिलेको फेरिएको अवस्था अनुसार चलाउनुपर्छ, बोल्नुपर्छ। तर त्यसो गर्दाखेरि रूपान्तरण गर्नका लागि तिनवटा बाटा नेपालमा प्रयोग भएका छन्। अलिकति यतापट्टि म भन्छु अब, किनभने एउटा मात्रात्मक परिवर्तन, मात्रात्मक रूपमा थोरै मात्रा पनि तपाईँको न्यून र अधिक हुन्छ। अनि अर्को चाहिँ के भन्दाखेरि कलात्मक हस्तक्षेप मार्फत भनेको यस्तो क्षेत्रमा बन्जरो प्रयोग गर्नु हुँदैन, सियो प्रयोग गर्नुपर्छ। ठस ठस ठस। अहिले यति कुरा तपाईँहरूले सुन्नु हो बुझ्नु हो भने त अलिअलि त दिमागमा आउँछ नि त। हो, जनताको बहुमतले जनवाद। अब एमालेतिर आयौँ। अब एमाले के भन्छ भन्दाखेरि कलात्मक हस्तक्षेप मार्फत यो सबै यस्ता विकृत कुराहरूमा परिवर्तन गराउनुपर्छ सहज ढङ्गले, होइन, ठुलो क्षति नगरिकन, ठुलो नोक्सानी नगरिकन भन्छ जबलले। त्यसको अर्थ के भन्दा यस्तै अगुवाहरू बस्ने, मनन चिन्तन गर्ने, आफै प्रष्ट हुने, संस्कृतिमा रहेका विकृति के हुन् भन्ने कुरा आफै प्रष्ट हुने, प्रष्ट भएपछि तपाईँहरू आफै अगाडि बढिहाल्नुहुन्छ। अनि नेताको आदेशको भरमा टुपी काट्नु पर्दैन। मैले आफै टुपी काटेँ, 32 सालमा काटेर फालेँ। मार्क्सवाद पढियो, अनि यसो विचार गरेँ यो टुपी सुपी काम छैन, यो जनै पनि काम छैन। त्यति 32 सालमा टुपी, 33 सालमा जनै फालिदिएँ। टुपी कता बाउलो म। माओ सेतुङ पनि यही मार्क्सवाद पढेर कसैले कर्का दिएर ठोकेर यहाँ कनपरामा हिर्काएर परिवर्तन भएका होइन। तैपनि माओले के भन्नुभयो भन्दाखेरि पछौटे संस्कृति मेरो जीवनमा मैले कति फाल्न खोज्दा पनि 10, 12, 15% रहे, ती चाहिँ म मरे सँगसँगै जाने भए भन्नुभएको छ। अनि त्यसो भएको हुनाले अब संस्कृतिलाई रूपान्तरण गर्ने अग्रगामी है, अग्रगामी रूपान्तरण गर्नका लागि चाहिँ चेतनाको बत्ती बाल्नुपर्छ, ज्ञानको बत्ती बाल्नुपर्छ, जनतालाई त्यसै गरी बुझाउनु सम्झाउनुपर्छ। अब राम चाहिँ अहिले पनि रावणै हो, आदिवासी नै हो, जनजाति नै हो, त्यसलाई ठोकेको मारेको अनि त्यसलाई विजय हासिल गरेको भन्नुभयो भने झन् उपद्रो हुन्छ। उपद्रो भएपछि धार्मिक दङ्गा हुन्छ। धरानमा देखिहाल्नु होला तपाईँले, मान्छे चिन्न अलिक पहिले नै, मान्छे बाठा मान्छेले पहिले नै चिन्छन्। हेर्नु यसो हेर्नु, मोदनाथले के लेख्नु भएको भने एउटा वाक्यबाट नि मान्छे पुरै चिनिन्छ। हेर्नु, कोट्याइरहनु पर्दैन कै, बेसारलाई कोट्याइरहनु पर्छ। अब धरानमा त तपाईँको त्यहाँनिर धार्मिक द्वन्द्व गर्न सुरुङ युद्ध सुरु भएको छ। अब हामीले सुरुङ युद्धबाट बच्ने हो भने हाम्रा धर्मावलम्बीका बिचमा सौहार्दपूर्ण सम्बन्ध राख्ने, एक अर्कालाई हेला होचो पनि नगर्ने, उपेक्षा पनि नगर्ने, असहमतिमा सहमति राख्ने, तिम्रो धर्म तिमी मान, मेरो धर्म मान्छु भन्ने, अनि सुरुङ खन्नेहरू चिन्ने। भोलि सुरुङ खन्दै गएपछि भोलि त्यहाँ थप्पड झडप होला, मर्ने हामी हो, नेता मर्दैनन्, शासक मर्दैनन्। त्यसो भएको हुनाले अब रूपान्तरणको विषय बहुत गम्भीर छ। यो गम्भीर विषयमा अहिले साध्य हुँदैन। कम्तीमा अब गायत्रीलाई म यो नेता उहाँ अध्यक्ष भएको नाताले उहाँलाई म सलामै भने मैले, किनभने यसको महत्त्व अलिक बुझ्ने मान्छे भएको हुनाले हामी साथीहरूको तर्फबाट यो कुरा मैले भने। तपाईँलाई तिहारको थोरै भनिदिन्छु। अब तिहार हेर्नुहोस्, तिहार भनेको त नि युगान्तकारी पर्व हो। युगान्त, एउटा युगलाई अन्त्य गर्ने पर्व हो यो। उहिले उहिले एउटै आमाका सन्तानका बिचमा बिहेबारी हुन्थ्यो। ऋग्वेद भन्ने ग्रन्थमा यम यमी नामका दाजु बहिनीको संवाद छ, पढ्नुहोला, त्यो अहिले त अनुवादै पाइन्छ। बहिनी तरुनी भई दाजुलाई भनी, दाजु अब हाम्रो चलन त यस्तो छ, अब बिहे गर्नुपर्छ दाजु भनेपछि दाजुले के भनेको छ भने अब यस्तो हुँदैन, अब यस्तो हुँदैन भनेको छ। अब तर चाहिँ के भन्दाखेरि यो हो, यही सँगसँगै संसारभरि है फेरि हामीले तिहार भनेर अब छोरी चेलीहरूले आफ्नै एउटै आमाबाट जन्मेका छोरी चेलीहरूलाई नमस्ते गर्नुपर्छ, ढोग्नुपर्छ, मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, त्यस्तो अर्थ गर्नु हुँदैन भनेर तिहार सुरु गरे। दीपावली होइन, दीपावली उतापट्टिको हो। किन हो भन्दाखेरि हाम्रो तिहार किन हो भन्दा हामी भाइटिका लाउँछौँ, उतापट्टि लाउँदैनन्। दीपावली भनेर हौसेर बोल्ने काम छैन। यसै गरी हौसेर बोल्न थाल्नु भने तपाईँको मधेसहरूले गएन अस्ति, मधेस मधेस भन्यो, यो त मध्य देशबाट आएको हो भनेर धन्य आएन उताबाट लासा मुरा लिएर। होस गर्नुहोला, दीपावली होइन, तिहार हो, छोटो तिहार हो, दसैँ मात्रै हो होइन, दशहरा पनि होइन, बडा दसैँ पनि होइन, अनि त्यसलाई चाहिँ के भने विजया दसैँ पनि होइन। यदि सबै मिल्ने हो भने, सबै खुसी हुने हो भने, त्यसो भएको हुनाले अब यी चाडबाडको कुरामा फेरि फेरि पनि गरौँला। अब उहाँलाई कतिको उत्साह दिनुहुन्छ। अब यहीँ छ कुरा फेरि। अब तपाईँहरूले यहाँका राम्रा कुराहरू भरे चिया पसलमा सबैतिर छरिदिनु भयो भने यहाँ नआउने मान्छेलाई थुक्क म गइनछु भन्ने पर्छ। अब यहीँ छोडेर हिँड्नुभयो भने हावा आइन उता आइन।
हाम्रो अनुभूति छ, बुझाइ छ र जीवन व्यवहार त्यस्तै छ। त्यसलाई हामीले बदल्नुपर्छ। हामीले एउटा सामन्ती युगको अन्त्य गरेर देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। मुलुकमा सङ्घीयता, सङ्घीय शासन प्रणाली स्थापना भएको छ। भलै सङ्घीयताका चाहिँ केही कमीहरू रहेका छन्, सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गर्न हामीले सकेका छैनौँ, त्यो एउटा पक्ष छ। तर यो ठुलो उपलब्धि हो। एकात्मकताको ठाउँमा सङ्घीय प्रणालीमा हामी जानु पनि यो सामान्य उपलब्धि होइन। हामी धर्मनिरपेक्षता हामीले स्थापना गर्न सफल भएका छौँ। यसो हेर्दाखेरि हामी एउटा पृष्ठभूमिबाट आएका कतिपय मानिसहरूलाई यो मन नपर्न सक्छ, तर हामीले आम 3 करोड जनताको भावनाको कोणबाट हेर्ने हो भने हामीले धेरै महत्त्वपूर्ण चाहिँ उपलब्धि हो यो धर्मनिरपेक्षता पनि। कुनै धर्मलाई निषेध गरिएको छैन, तर राज्य चाहिँ अभिभावकको रूपमा रहने कुरा यो निकै महत्त्वपूर्ण कुरा छ। अर्को हामीले चाहिँ एउटा सामाजिक न्याय, मौलिक हक अधिकार र सामाजिक न्यायलाई हामीले स्थापना गरेका छौँ। समावेशिता, समानुपातिक प्रतिनिधित्वको चाहिँ स्थापना भएको छ र समग्रमा चाहिँ अब मुलुक चाहिँ एउटा समाजवाद उन्मुख चाहिँ एउटा प्रक्रियामा जाने कुरालाई चाहिँ हामीले संस्थागत गरेका छौँ। एउटा संवैधानिक व्यवस्था यी उपलब्धिहरूको रूपमा रहेका छन्। तर यो अनुरूपको हाम्रो चाहिँ आचरणहरू भएन भने यो परिवर्तनको भावलाई समेटिएको संस्कृतिलाई हामीले चाहिँ स्थापना गर्न सकिएन, यसलाई बढावा गर्न सकिएन र त्यसलाई चाहिँ आत्मसातकरण गर्न सकिएन भनेदेखि यी उपलब्धिहरूमाथि पनि प्रश्न खडा हुन्छ। त्यसैले आजको यो चाहिँ सांस्कृतिक रूपान्तरणको यो बहस चाहिँ हामीले यो कोणबाट हामीले चाहिँ लिनुपर्छ भन्ने मेरो आग्रह छ। किनभने हामी अहिलेको यो यथास्थितिमा हामी बस्न चाहँदैनौँ। अघि नै।